काम सकियो। म रुममा फर्केँ। रुमको ढोका खोलेँ। सदाझैँ तछाड मछाड भएको ओछ्यान मिलाएँ। लामो सास फेर्दै एकसरो च्यादर बिछ्याएँ। दुई जोर मैला लुगा राखेको झोला सिरानतिर फालेँ। दिनभरिको थकाइ त्यस्तै थियो। अब त सुत्नुपर्छ सोचेँ। मोबाइल हेरेँ। रातको 2 बजिसकेको थियो। लामो सास फेर्दै ओछ्यानमा पल्टेँ। जतिपटक आँखा बन्द गरे पनि निद्रा भने आएन। मनमा अनेकौं कुराहरू खेल्न थाले। अस्ति भर्खरै घरबाट सानोले फोन गरेर थर्काएको सम्झेँ। तपाईँसँगै गएको अर्जुन दाइले हिजो मात्रै 50,000 पठाउनु भयो अरे। तपाईँ आजसम्म के गरेर बसिराख्नु भएको छ? यस्तै नानाथरी प्रश्नहरू सानोले गरिरहेकी थिइन्। म केही नबोली सुनिरहेको थिएँ। हुन त उनलाई पनि थाहा थियो, म घर छोड्दा आफ्नो मुटुको टुक्रा, आफ्नो खुसी, आफ्नो आधा प्राण, छोरी दिव्या, आमा, हजुरआमा, भाइ बहिनीलाई आँखामा राखेर घर छोडेर परदेश आएको थिएँ। साथमा एक पोको औषधि पनि सँगै थियो। म परदेशमा औषधिको भरमा दिन बिताइरहेको छु, बाँचिरहेको छु। यो कुरा कसरी भन्न सक्थे र घर परिवारलाई? हरेक पटक के कस्तो छ खबर भनेर सोद्धा ठिकै छ भनेर ढाँटेको थिएँ। सानोको आवाज सुनेर भए पनि पीडा कम भएको महसुस गरेको थिएँ। परदेशमा थला परेको ज्यान हस्पिटलको शैय्यामा मृत्यु पर्खेर बसिरहे जस्तो। मृगौलाको भिडियो एक्सरे गर्ने पैसा नभएर दुखाइ कम गर्ने दवाई खाएर साथीको डेरामा बसेको छु भनेर कसरी भन्न सक्थेँ? घरमा बसेर लाखौँ लाख रुपैयाँको सपना देख्ने परिवार र आफन्तलाई परदेशमा बिरामी हुँदाको पीडा के थाहा? बिरामी हुँदा पानी र औषधि दिने मान्छे नहुँदा कति छटपटिनुपर्छ भनेर के थाहा? यस्तै कुरा सोचिरहेको थिएँ। मन थाम्न कठिन भइरहेको थियो। घरभरि आँसु भरिए। आँसु बग्न थाले। बगेका आँसु मैला लुगा राखेको झोलासम्म पुगे। कोल्टे फर्किए। आँखाबाट बगेका आँसु थामिएन। किन भगवानले मलाई मात्रै पीडा दिइरहेको होला? किन म मात्रै रहेछु यो दुनियाँमा दर्दनाक पीडाहरूको भारी बोकेर? परिवारको खुसीको लागि आफ्ना खुसीहरू बन्दकी राखी मृत्युसँग पैँठेजोरी खेलिरहन बाध्य। सोच्दा सोच्दै दुनियाँबाट यति टाढा जान मन लाग्यो कि जहाँ मलाई देख्ने मान्छे कसैले नचिनेको होस् र आफन्तले पनि खोजेर कहिल्यै नभेटाउन्, यस्तो ठाउँ कहाँ होला? म बार बार सोचिरहेको थिएँ। अचानक दिमागमा मृत्युको रहर आइदियो। छिनमै डरले हातगोडा थर्र काँप्न थाले। सोचे, मान्छे मरेर गइसकेपछि कोही पनि कहिल्यै फर्केर आउँदैन। आजसम्म कोही आएका पनि छैनन्। वर्षौँ अघि हामीलाई नाबालक छोडेर गएका मेरा बा पनि फर्केर आएनन्। हेर बाबु, पढेर ठुलो मान्छे बन्नुपर्छ, बाले सधैँ भन्नुहुन्थ्यो। यस्तो बन्नुपर्छ, उस्तो बन्नुपर्छ भनेर ठुला ठुला मान्छेका उदाहरण दिनुहुन्थ्यो। बाले हामीले छोडेर गएपछि घरमा कस्तो आपत आइलाग्यो। हुने खानेहरूको ठाउँमा बसेर कसरी गुजारा चले होला? लाला बालाहरू कसरी हुर्के होलान् पीडाहरू खपेर? बाले स्वर्गमा कहिल्यै सोचे होलान् कि नै? बाले हामीलाई छोडेर गएपछि मैले स्कुल जान छोडेको थिएँ। नाबालक भाइ बहिनीहरूको खुसीको लागि उनीहरूलाई मिठो खुवाउने, राम्रो लगाउन दिने रहरले परदेश आएको थिएँ। घरमा आमा र हजुरआमाले खाई नखाई एकसरो लुगा पनि ठाउँ ठाउँमा टालेर लगाएकी थिइन्। नदीको बगरमा दिउँसोको चर्को घाम नहुने गिट्टी कुटेर साँझ बिहानको छाक टारिरहेकी थिइन्। हामीले के बिगारेका थियौँ र तैँले हामीलाई यस्तो सजाय दिँदैछस् भनेर बारम्बार भगवानलाई गाली गरिरहेकी थिए। मैले त सास रहन्जेल परिवारकै लागि भए पनि अझै बाँच्नु थियो। परदेशका पीडाहरू सहेर खुसीको खोजी गर्नु थियो। यस्तो चाहियो उस्तो चाहियो भनेर झर्किरहने सानोका लागि खुसीहरू थुपार्नु थियो। रातले बिहान जन्माउन थोरै समय थियो। म मृत्युलाई भुलेर सिरानीमा झोला राखेर मस्त निदाएँ। मैले नयाँ सपना देख्नु थियो।